अघि मैले तपाईँलाई चिटिक्कको बस्ती, चिटिक्कको सुन्दर ठाउँ देखाउँछु भनेको थिएँ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज धेरै दिनपछि म यस्तो भिडियो बनाउँदैछु, यस्तो दामी भिडियो बनाउँदैछु र म कहाँ जाँदैछु भन्ने कुरा पनि यहाँलाई देखाउनेछु। र म विशेष गरी आज चाहिँ यो बानेश्वरको सुकुम्बासी एरियातिर जाँदैछु। त्यो ठाउँको सुकुम्बासी एरियाको चट्ट लगाएर चिटिक्क परेको ठाउँहरू, त्यहाँको सबै कुरा चाहिँ म देखाउनेछु भनेदेखि यहाँदेखि जाँदाको बाटोघाटो सबै कुरा चाहिँ म त्यो पनि यहाँलाई देखाउनेछु। यहाँहरू हेर्दै गर्नु होला, कस्तो लाग्छ आजको भिडियो, जस्तो लाग्छ त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। ल है साथीहरू, अब म चाहिँ लागेँ है त। अघि भनेको थिएँ म बानेश्वर एरियाको सुकुम्बासी टोलमा जाँदैछु, त्यहाँको चिटिक्क परेको ठाउँहरू अनि यहाँदेखि जाँदा त्यतातिरको बाटोहरू कस्तो छ त्यो चाहिँ सबै कुरा देखाउँछु भनेको छु। अब म चाहिँ हिँडेँ होइन, मेरो यात्रा अब सुरु भइसक्यो। यो चाहिँ बालकोट हो, बालकोटको नजिकै बालकोट चोक पुग्न आँटिसकेको छु। अब सबै कुरा चिटिक्क परेकोदेखि लिएर होइन के कसो छ त्यो त देखाउनै पर्यो। ल हेर्नुहोस् है, यतातिरको अवस्था भनेको बाटोघाटोदेखि लिएर म सबै कुरा देखाउनेछु भनेदेखि मेन कुरो चाहिँ आजको म गएको ठाउँ चाहिँ एकदमै रमाइलो, एकदमै दामी हरामी ठाउँ है होइन। यस्तो ठाउँ छ कि त्यहाँनिर एक प्रकारको अचम्मकै ठाउँ छ क्या। त्यस्तो ठाउँमा चाहिँ म यहाँलाई लाँदैछु। धेरै दिनपछिको भिडियो है यो मेरो, धेरै दिनपछिको भिडियो दामी खतरा हुनेवाला छ। ल यो भिडियोले हेरेर यसो मन पराइदिनु, लाइक कमेन्ट सेयर पनि हानिदिनु होइन। यो चाहिँ बालकोट चोक हो, बालकोट चोक आइसकेँ। अब यहाँबाट पनि सर जानुपर्ने हुन्छ होइन। यतातिरको बाटोघाटो भन्नुपर्दाखेरि बाटोघाटो सबै ठिकै छ, राम्रै छ, नराम्रो छ भन्ने त मिल्दै मिल्दैन। आज पानी पर्छ के हो, पानी पर्ला पर्ला जस्तो पनि छ। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि यसो भेट्ने साथै लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ हानिहाल्नु है। सब्सक्राइब हान्न भने चाहिँ नबिर्सिनु है। ल हेर्नुहोस् है, हामी चाहिँ अब म चाहिँ आज लागेँ बानेश्वरतिर। आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन, त्यसैले राम्रो छ, ठिक छ होइन। घाम लाग्यो भने गर्मी हुन्छ, पानी पऱ्यो भने बाटो हिलो हुन्छ, भिजिन्छ, त्यो त सबैलाई थाहा भएकै कुरा हो। आज भने ठिक्कको मौसम छ, यो ठिक्कको मौसममा हिँड्नु पाउँदाखेरि एकदमै गजब भइरहेको अवस्था छ। ल है, म चाहिँ यहाँनिर आइपुगिसकेँ। ल यहाँनिर कस्तो मजाले तानेछ गाँठी स्कुटरले बाइकलाई, आइडिया लागेको छैन गाँठे दुई भाइले, आइडिया लाएर कैदले तान्दै रहेछ। हनुमन्ते खोला है यो, हनुमन्ते खोला आइपुगेँ म। यतातिरको अवस्था हेर्नुहोस् है। ल पानी माथितिर परेछ है, परिरहेको छ क्या हो पुरा। यहाँ त बाढी आइराखेको छ त, यतातिर पुरा डुबाएको थियो। माछा मार्न जाने हो साथीलाई, फेरि माछा मार्ने भनेपछि त अनि खतरा पो छ त है, कुदिहाल्छ नि त। ल है साथीहरू, ल म चाहिँ अहिले यो कौशलटार भन्छन्, कौशलटारको ठ्याक्कै छेउमा आइपुगिसकेँ। अब यहाँबाट चाहिँ यो अलिक चिटिक्क परेको रोडमा आइन्छ, त्यहाँबाट चाहिँ फेरि गइन्छ। यहाँ भने चाहिँ 50 भन्दा माथि कुदाउन पाइँदैन। ए जाम खुलेछ, सबैजना एकदमै व्यस्त बिजीमा। अब म पनि हिँडेँ, कता चेप्यो सीमा टेक्ने गाडीले। ल हेर्नुहोस् है, यो चाहिँ कौशलटार भन्छ, कौशलटार पनि आइसक्यो। ल के गर्दैछ गाँठे, गाडीभित्र छिरेछ लु मलाई। ल जाम खुलेपछि यस्तै हो। ऊ यहाँ प्राय गरी त्यो गन बोकेर बसिरहेको हुन्थ्यो, आज छैन कि क्या। त्यो स्पिड गन बोकेर बस्थ्यो, आज रहेन रहेछ। ठिकै छ। अब तैलो पो रहेछ त। ल त्यहाँनिर चाहिँ जाम रहेछ, तर पनि जाम भए पनि हामी हिँड्नेवाला छौँ। सम्भव हो भने त जामको माथिबाट ओह्रालो लानेवाला छौँ। ल त्यो बहिनी त गाँठे आज त नङ्गै पो रहेछ त हौ झार त। के पस्यो मेरो आँखामा, जाडो लाग्दैन कि है। ल अब जाम पनि खुल्छ होला, मेरो आँखामा के बस्यो यार। जाम खुल्यो, अब यहाँ जाम भएछ ल, फेरि यहाँ जाम परेछ। बाजे बाजे मनोहरा खोला रहेछ यो। खुल्यो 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 खुल्यो। आमामा कति होच आउँदो रहेछ यहाँ त पिलेन त। कति धुलो गाँठी यता त त। क्या धुलो हो यो। जाडो लाग्दैन क्या है यो नारायणको लुगा लाएर भ्वाङ्गै पोल्दैन क्या है। यो पनि जडीबुटी पनि छोडियो, अब कोटेश्वरतिर लागियो। अब यतातिरको धुलो धुवाँ गाडी होइन कति छ हेर्नुहोस् है। यो पनि यहाँहरूलाई मैले देखाएँ है, हेर्नु है। धुलो पनि त्यतिकै छ, गाडी पनि त्यतिकै छ, गाह्रो छ हौ। हामी पनि यताबाट जाउँ क्या हो। आच्छा, यता चाहिँ अलिक खाली रहेछ बाटो। यहाँबाट चाहिँ ढिलो बस्नुपर्छ। जाम भइरहेछ क्या फेरि। जाम खुलेछ, जाम खुलेछ। जाम हेर्नुपर्छ यतापट्टि। यो चाहिँ कोटेश्वर चोक है, कोटेश्वर चोक देखाएँ। आमामा जाम त मान्नुपर्छ हौ गाँठे।
खै जाम त के साह्रो हो यस्तो जाम। हट गरेको। आमामा। त्यहाँ चाहिँ कस्तो गजब तरिकाले बोकिएछ नि हौ गाँठे। यसरी त अलिक भयो भने त अनि मजाले लडिन्छ त। घचक घुचुक भयो भने त गाँठी उत्तानो पर्छ त यो स्कुटरको मान्छे त। ठ्याक्कै रोकिहाल्यो, थोरैले ढिलो भयो। हल्लायो, हात हल्लायो, हात हल्लायो, हल्लायो, हल्लायो। अब हल्लापछि जानु पर्यो। फेरि यहाँ जाम रहेछ। त्यो घरमाथि हेलिकप्टर देखेको चाहिँ कहाँनिर छ? त्यो घरमाथि हेलिकप्टर देखिन्थ्यो नि, कहाँनिर हो? त्यो अलिक माथितिर नि। अहिले त एयरपोर्ट त कैदाको बनाएछ नि है त्यो वाल लाएर त। त्यो यो भत्किँदैन, कसरी लाग्छ नि यो?
यो सबै बेलले तानेको।
बेलले हो र? कति वर्ष आयु हुन्छ होला त्यसको है? ए, सबै बेलले पो तानिराखेको हो। त्यही त, म त कसरी अड्काएछ भन्छु। यो पनि एउटा खतरा हो। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। खतरा छ अहिले त होला कि खै गइए छैन। अब यहाँबाट चाहिँ भित्र लाग्यो है। मैले भनेको ठाउँ चाहिँ अब यहाँभित्रबाट छिरिन्छ। सात र सुकुम्बासी एरियाभित्र म छिर्छु भनेको थिएँ नि, अब चाहिँ म छिरेँ। शान्तिनगर प्रवेशद्वार भनेर भनिएको छ। बानेश्वर पो भने, बानेश्वर पर्छ कि पर्दैन त्यति राम्रो चाहिँ थाहा भएन है यो ठाउँ। यहाँ चाहिँ शान्तिनगर प्रवेशद्वार भन्ने ठाउँ रहेछ। अब यो द्वारभित्र मैले प्रवेश गरेर पनि भित्र छिरिसकेँ, छिरेर पनि अर्को बाटो भेट्टाउनु आँटिसकेँ होइन। अब यहाँनिर एउटा खोला छ। अब यो खोलाको नाम चाहिँ के हो भने त खोलालाई नै सोध्नुपर्छ। अनि स्कुल एरिया, अब यहाँबाट ट्रिक्क लगेर यसरी छिरियो यो खोला। अनि यो एरिया सुकुम्बासी एरिया अब छिरियो होइन। यता चाहिँ पानी निकै परेछ होइन, बाटो हिलो हिलो रहेछ है माथि।
यहाँ त स्विमिङ पुलको लागि त यताको ठाउँ होला हो। ल हिलो हिलो लु, मैले भनेको थिएँ एरिया चिटिक्क परेको होइन, बाटो पनि त्यस्तै राम्रो अनि ठाउँ पनि त्यस्तै राम्रो। मैले भनेको त थिइनँ, जस चिटिक्क परेको घरहरू चाहिँ जस्ताको भनेको थिएँ। अब यो चिटिक्क चिटिक्क परेको जस्ताको घरहरू छन् है। अब यहाँबाट फेरि अझै एकदमै खतरा ठाउँ चाहिँ यहाँबाट छिरिन्छ। यो ठाउँ हो खतरा ठाउँ त भनेको चाहिँ यता हो। छिरी अब फेरि अब यहाँबाट चाहिँ यो ठाउँ उता सबै यस्तै हो, यहाँभन्दा उता चाहिँ छिरिँदैन हो। अघि मैले तपाईँलाई चिटिक्कको बस्ती, चिटिक्कको सुन्दर ठाउँ देखाउँछु भनेको थिएँ। म ठ्याक्कै पुगिसकेको छु। हेर्नुहोस् है, यो ठाउँ एकदमै राम्रो चिटिक्क परेको बस्ती होइन। यतातिर घरहरू चट्ट परेको अनि यतापट्टि पनि सर्लक्क चिटिक्क परेको ठाउँ गाउँ, यस्तो हरामी ठाउँ मैले देखाउँदैछु। अनि यहाँनिर चाहिँ हाम्रो एकजना भाइले चट्ट लाएर झिल्के बनेर काम गरेको अवस्था रहेछ। अनि यो ठाउँ चाहिँ हेर्नु त होइन, सबैको माथि छाना भने चाहिँ उस्तै छ, सबैको उस्तै छ। यहाँ धेरै परसम्म छ यस्तै। यो चाहिँ लालपुर जमिनाको गर्रे है त। खोकी लाग्यो त्यसो भनेको त। ल हेर्नुहोस् है, अघि म यहाँ आउँछु अनि देखाउँछु भनेको ठाउँ चाहिँ यो नै हो। यो चाहिँ बानेश्वरको के गाउँ के ठाउँ हो त्यो थाहा भएन। जस यो ठाउँहरू चाहिँ यस्तो छ। अनि यहाँ म आइसकेँ। लु हेर्नुहोस् है, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नु भने चाहिँ नबिर्सिनु होला।